भइसक्यो। यो बेली ब्रिजको काम कसरी अगाडि बढिरहेको छैन र यो काम प्रदेश सरकारले हेर्ने हो या सङ्घीय सरकारले हेर्ने हो? मेरो प्रश्न यहाँहरूमाझ म आग्रह गर्न चाहन्छु। त्यस लगत्तै हामीले तत्कालको लागि पाँचथर र ताप्लेजुङलाई जोड्नका लागि हामीले एउटा चाहिँ डाइभर्सन तयार गरेका थियौँ। त्यो डाइभर्सन पनि धेरै पटक बाढी पहिरोले गर्दाखेरि त्यहाँ माथिबाट पानी बगिरहेको अवस्था मैले आज पनि गएर त्यहाँ अनुगमन गर्दै गर्दाखेरि त्यहाँबाट ओहोरदोहर गर्नका लागि अझै पनि समस्या रहेको हामीले देख्न पाएका छौँ। दुई पटक त्यो काम भइरहेको तर पनि त्यहाँबाट गाडीलाई आवाजावत गर्नका लागि सहज भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि आज चाहिँ हाम्रा मन्त्रीज्यू, हाम्रा भौतिक पूर्वाधार मन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म मेरो जिल्लामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँको अवस्था के रहेको छ र यहाँ अनुगमन गर्दै गर्दाखेरि यहाँ गर्नुपर्ने तत्काल जस्तै बेली ब्रिजको कुरा आइरहेको छ, बेली ब्रिज हामीले तयार गर्दै गर्दाखेरि त्यसले कति वर्षसम्म धान्न सक्छ र त्यसले कति चाहिँ वेट धान्न सक्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्योभन्दा पनि मलाई लाग्छ मेरो आफ्नो विचार चाहिँ त्योभन्दा पनि हामीले त्यो खर्चले, त्यो बजेटले, त्यो समय हामीले त्यहाँ खर्चिनुभन्दा पनि त्यसलाई पक्की पुल मार्फत पाँचथर र ताप्लेजुङलाई जोड्नुपर्छ भन्ने कुरा पनि म यहाँ आफ्नो विचार राख्न चाहन्छु।